नमस्कार। आज अर्थात् कार्तिक 19 गतेदेखि एसवाई प्यानल नेपालले आइपिओ निष्कासन गर्दैछ। यो आइपिओ कस्तो खालको हो, कस्तो खालको कम्पनी हो, यसले के गर्छ, बिजनेस मोडल कस्तो हो, यो एनालिसिस गर्नेछु। आइपिओ आज भर्दै हुनुहुन्छ। आइपिओ भर्ने कम्पनीको बारेमा बेसिक इन्फर्मेसन यहाँहरूले राख्नै पर्छ। त्यस्तै कम्पनीको बेसिक फन्डामेन्टल अनि त्यसपछि सेकेन्डरी मार्केटमा यसको प्रदर्शन कस्तो होला यो पनि जानकारी लिनेछौँ। साथसाथै कति किता भर्ने पर्ने चान्सेस कति छ यो पनि एनालिसिस गर्नेछु। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहेँ। एसवाई प्यानल नेपालको सामान्य डाटाहरू हेर्ने हो भने चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ कम्पनी हो। 40,76,156 किता चाहिँ यसले इस्यु गर्दैछ। 100 रुपियाँ प्रति किताको दरले इस्यु गर्दैछ र इस्युड अमाउन्ट रहेको छ 40 करोड। प्रभु क्यापिटलले यो इस्यु गरेको हो र क्रेडिट रेटिङ चाहिँ डबल बी प्राप्त गरेको छ र यसले चाहिँ मध्यम खालको जोखिम, हाई पनि होइन लो पनि होइन, मध्यम खालको जोखिम भन्ने चाहिँ बुझाउँछ। यसको प्यारेन्ट कम्पनी भनेको चाहिँ SY company limited South Korea रहेको छ, जसले चाहिँ 63% चाहिँ अनरसिप राख्छ। अरू सेयर होल्डर भनेको चाहिँ प्राइमरीली अब कोरियन नेसनल्सहरू नै देखिन्छ यसको, होइन। आज कार्तिक 19 गतेदेखि यो इस्यु हुँदैछ र 23 कार्तिकबाट यो इन्ड हुन्छ है। अनि यदि अब सब्सक्राइब भएन भने चाहिँ मङ्सिर 3 गतेसम्म लम्बिन सक्छ, तर नलम्बिने चान्स चाहिँ ज्यादा छ। भनेपछि 23 कार्तिकभित्र यहाँहरूले चाहिँ भरिसक्नु पर्यो, होइन। यसको चाहिँ प्रमोटरपट्टि 60% छ र पब्लिकपट्टि चाहिँ 40% छ। यो पब्लिकलाई पनि विभिन्न क्याटेगोरीमा स्प्लिट गरेको हुन्छ। आजबाट हामीले जो भर्दैछौँ आइपिओ त्यो चाहिँ जनरल पब्लिकले भर्ने हो, जसको हिस्सा चाहिँ 31.20% रहेको छ। योभन्दा अगाडि नै इम्प्लोइले 1.10को दरले, म्युचुअल फन्डको 1.90को दरले, माइग्रेन्ट वर्कर्सको 3.80को दरले र लोकलको लागि 2%को दरले चाहिँ इस्यु भइसकेको छ। त्यो अलोट पनि भइसकेको छ, होइन। इम्प्लोइको म्युचुअल फन्डको 6 महिना हुन्छ, इम्प्लोइको 3 वर्ष हुन्छ, लोकलको 3 वर्ष हुन्छ, माइग्रेन्ट वर्करको चाहिँ लकिङ हुँदैन है। यो किसिमले चाहिँ इस्यु भएको छ है। अब कम्पनी कस्तो खालको हो त, के गर्छ यसले भन्ने कुरा चाहिँ पहिला सुरुमा कम्पनीको बेसिक फन्डामेन्टल हेरौँ। 1.30 अर्ब, 1 अर्ब 30 करोडको यसको इस्यु क्यापिटल रहेको छ। अनि अथोराइज यो इस्टाब्लिस भएको भनेको चाहिँ 2017मा हो। यसको मेन प्रोडक्ट भनेको चाहिँ इपिएस र पफ स्यान्डविच प्यानल यसले चाहिँ उत्पादन गर्छ। युपिभिसी विन्डोज स्टिल डोर्स पनि यसको उत्पादनभित्र पर्छ। 62भन्दा बढी यसको डिलर रहेका छन् र रत्ननगर चितवनमा चाहिँ यसको म्यानुफ्याक्चर लोकेसन रहेको छ नेपालमा। अहिलेको बेसिक फन्डामेन्टल हेर्नुहुन्छ भने इपिएस अपरिष्कृत विवरण अनुसार चाहिँ 8.81, त्यस्तै नेटवर्थ 115 रहेको छ र नाफामै रहेको कम्पनी हो है। अब आइपिओको फन्डामेन्टल हेर्दाखेरि ठिकै खालको छ, होइन, कम्पनी नराम्रो छैन। अहिले 100 रुपियाँको दरले भर्ने बित्तिकै 115को कम्पनी पर्ने बित्तिकै 15 रुपियाँ, होइन, 150 रुपियाँ त फन्डामेन्टल्ली पनि फाइदा भइहाल्यो। फाइदामै भइराखेको कम्पनीको आइपिओ भर्नलाई डराउनु परेन। कति किता आवेदन दिने भन्ने सन्दर्भमा चाहिँ 10 किता भर्न सक्नुहुन्छ। अनि यसको इस्यु चाहिँ अन्तिममा 56 छ नि त, त्यो भएको हुनाले 6जनालाई चाहिँ 11 किता पर्छ। अब 11 किता त भर्न मिल्दैन, त 20 किता भर्न सक्नुहुन्छ, होइन। अब आफ्नो भाग्य परीक्षण गर्न सकियो, अब 6जनाभित्र पर्छु कि पर्दिनँ भनेर, त्यही भएर 20 किता पनि भर्न सक्नुहुन्छ। अब बाँकी 4 लाख जस्तोलाई चाहिँ तपाईँको 4 लाख सान्चोलाई 10 कितै पर्ने हो। पर्ने चान्स 4 लाखभन्दा बढीलाई चाहिँ पर्छ। 20 लाखले आवेदन दिए दिन्छन् भनेर यदि मान्ने हो भने तपाईँको अराउन्ड 20%लाई चाहिँ पर्ने चान्सेस हुन्छ यो है। अब सेकेन्डरी मार्केटमा अब फाइदामा भएको कम्पनी हो, अराउन्ड 40 लाख किता त छ, त्यति लो क्याप पनि होइन, ठुलो हाई क्याप पनि होइन, मध्यम मिड क्याप कम्पनी हो। समग्र नेप्सेलाई हेर्ने हो भने तस 1 अर्बको कम्पनी हो। अब यो 1-2 वर्षमा बोनस राइट केही आयो भने तपाईँको हाई क्यापतिर पनि लम्किने खालको कम्पनी हो। त्यही भएर अब सेकेन्डरी मार्केटमा अहिले प्रिडिक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि फन्डामेन्टली राम्रो नजरले चाहिँ अलिकति जस्तो हामीले हाइड्रो भरिरहेछौँ, सिमेन्ट फ्याक्ट्रीहरू भरिरहेछौँ, प्रिमियममा पनि भर्यौँ होइन, अब तिनीहरूको रेटभन्दा केही राम्रो हुने चान्सेस चाहिँ देखिन्छ। फरेन कोलाबोरेसन भएको कम्पनी पनि रहेछ होइन, त्यो हिसाबले चाहिँ यसको बिजनेस ग्रोथलाई नै यसले प्रायोरिटी दिएको हुनुपर्छ। त्यो फन्डामेन्टल्ली राम्रै छ होइन। अर्को भनेको चाहिँ आइपिओबाट आउने नयाँ कम्पनी भनेको चाहिँ अलिकति सुरुको त्यो सर्किटको र्याली चाहिँ राम्रै हुन्छ कि हामीले सोचेभन्दा पनि अझ राम्रो र्याली हुन्छ। त्यो आइपिओबाट नयाँ कम्पनी भएको नाताले यसले फन्डामेन्टलको त्यो जुन लिमिटलाई पनि केही बिट गर्छ। अर्को भनेको चाहिँ यसको अब लकिङ फी हुन्छ नि त प्रमोटरको, अनि त्यसपछि अरू अरूको, त्यो हिसाबले पनि अहिले ट्रेडिङमा आउने किता चाहिँ जुन 1 अर्ब 30 करोड ट्रेड नै ट्रेडिङमा आउने होइन, 40 लाखमा किता मात्रै ट्रेडिङमा आउने हो। त्यो हिसाबले पनि केही प्राइस वृद्धिमा चाहिँ सपोर्ट हुन्छ होइन। त्यो हिसाबले चाहिँ मैले अहिलेलाई अराउन्ड अब 1000को हाराहारीमा त प्रिडिक्सन गर्न मिल्छ। त्योभन्दा माथि भनेको चाहिँ त्यो सुरुको सर्किटको र्याली हजुर खानुहोस्, अनि यहाँबाट भोल्युम अलि राम्रो आएपछि र यहाँ धागा बन्न थालेपछि अनि हजुरले सेलिङ डिसिजन लिनुहोस्, कति हो भन्ने कुरा गरिराख्नु परेन है। ल, आजको लागि यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।